हेलो सबैजनालाई। आज चाहिँ पूर्वतिर लागौँ है त साथीहरू, किनभने मेरो माइती उता पूर्व पर्छ। त्यही भएर म चाहिँ आज माइती गएको र बाटोमा अलिअलि भिडियो पनि लिँदै जाँदैछु म। स्टे ट्युन है त। छानमीलाई भेट्न मन लागेको छ भन्दै थियो। ए यहाँ चाहिँ Hello everyone, welcome and welcome back to Pami's World. So साथीहरू, आज चाहिँ हामी रेडी सेडी भएर होइन कहाँ जाँदैछौँ त हामी?
चारली।
चारली। चारली चाहिँ कहाँ छ?
चारली चाहिँ इन्डियामा।
इन्डिया हो। चारली चाहिँ नेपालै हो होइन, झापामा छ। अनि चारली चाहिँ हाम्रो मामा घर हो। सो हामी चाहिँ मामा घर जाँदैछौँ आज है, किनभने 2 दिन छुट्टी हुन्छ नि त होइन, शनिबार र आइतबार। त्यही भएर हामी विकेन्ड मनाउन चाहिँ जाँदैछौँ। खास काम होइन, त्यतिकै भेटघाट गर्नलाई मात्रै गएको। सो हामी बाटोमा पनि भिडियोहरू बनाउँछौँ, हेर्दै गर्नु होला साथीहरू। सो हामी चाहिँ अब गाडीमा चढिसक्यौँ होइन साथीहरू। अनि यहाँ चाहिँ रेन्सी छ, यहाँ प्रशंसा छ, चिप्स खाइरहेको छ होइन। अनि यहाँ चाहिँ हाम्रो पापा हुनुहुन्छ। अनि यस्तो गर्मी छ साथीहरू, हामी चाहिँ हाइवेबाट नगएर यता हाटखोलाको बाटो जाँदैछौँ नि त। हामी विराटनगरबाट हामी झापातिर होइन पूर्वतिर लागेको। सो यो हाटखोलाको बाटो सर्टकट, सर्टकट त नभनौँ, यो पनि बाटो नै हो होइन। यहाँबाट गौरीगञ्जहरू कता कता पुग्दो रहेछ होइन। अनि तर बाटो चाहिँ त्यस्तो उयो चाहिँ छैन, कुनै कुनै ठाउँ राम्रो छ, कुनै कुनै ठाउँ बिग्रेको छ यहाँ पनि। अनि हाइवेबाट चाहिँ किन नगएको भन्दाखेरि अहिले हाइवेमा पनि पुरा बाटो बन्दैछ नि त, त्यही भएर अनि उहाँले चाहिँ यही बाटो जाऊँ हामी, के अरे उयो निस्किन्छ, उल्लाबाडी निस्किँदो रहेछ यहाँबाट चाहिँ, उल्लाबाडी निस्किन्छ अरे।
बाटो बन्दैछ।
अनि त्यही बाटो जाउँ भनेर चाहिँ हामी यही बाटो हिँडेको है साथीहरू। यस्तो छ बाटोको हालत, धुलो यस्तो उठ्छ, बाटो चाहिँ यस्तो छ। अब नेपालको बाटो हो होइन, अब बन्ने कहिले हो, बन्छ तर यस्तै खाल्टाखुल्टुङ छ। पिच रोड पनि बाटो बाटोमा यस्तो खाल्टो हुन्छ। अनि अगाडि यस्तो ट्रक आएपछि चाहिँ धुलो उडाएर मार्छ।
अब 2 घन्टा मात्रै बाँकी।
अब उता चारली पुग्न चाहिँ 4 घन्टा लाग्छ होइन?
4 घन्टा?
4 घन्टा लाग्छ नि। अब हामी कति बजे, 3:30 बजे हिँडेको छौँ होइन, 3, 6:30 बज्छ होला, 7 पनि बज्नु सक्छ। अब कस्तो छ बाटो होइन।
अब अनि फेरि हामीको भिडियोलाई लाइक एन्ड सेयर सब्सक्राइब गर्नु होला।
ल। कति राम्री देखेको रेन्सीलाई त, oh my God, नक्कलीलाई। चाहिँ अब दामी रहेछ बाटो चाहिँ फेरि, यसरी मकैबारी होइन। अनि यहाँ चाहिँ के को फ्याक्ट्री पनि रहेछ। यहाँ बाटो राम्रो छ, स्मुथ है। त्यहाँ बिच बिचमा चाहिँ एकदम राम्रो खराब थियो बाटो, अब चाहिँ राम्रो रहेछ। यस्तै भए त हुन्थ्यो है सबैतिर। अब हाम्रो हाइवेको बाटो चाहिँ कहिले बनिने हो? यहाँ चाहिँ एकदम राम्रो रहेछ बाटो। कस्तो दामी सिन। धान फुल्न थालेछ, दामी हरियो हरियाली। तर यसरी बिचमा फसेर बाटो नै ब्लक। सानोमा फलेको के म्याङ्गो ए यत्रोमा। हामी गौरीगञ्ज आइपुगेछ। यो चाहिँ गौरीगञ्ज बजार। गौरीगञ्ज त मैले सुनेको हो, गौरीगञ्ज। गौरीगञ्जबाट के आउँछ अर्को? शिवगञ्ज, शिवगञ्ज गौरीगञ्जहरू भन्ने नजिक होला नि त, गौरीगञ्ज चोक अरे। त्यहाँबाट चाहिँ कहाँ जान्छ? यता आयौँ त। यहाँबाट चाहिँ अब गौरीगञ्ज होइन, यो गौरीगञ्जबाट चाहिँ हाम्रो ठुलो मम्मीहरूको घर आइपुग्नु आँट्यो अब। गौरदा होइन, ठुलो मम्मी गौरदा।
त्यस पछाडि तपाईँको मामा घर चाहिँ कहाँ अरे? बैगुनधुरा होइन? कता पर्छ बैगुनधुरा चाहिँ यहाँबाट?
गएको छैन तिमी?
गएको छु कि, अब यहाँबाट चाहिँ कहाँ पर्छ?
बैगुनधुरा गएको नि एकचोटि?
अर्कै बाटो पर्छ नि।
ए, गौरदा।
गौरदाबाट अझै भित्र बैगुनधुरा। कहाँ याद हुन्छ त यस्तो ठाउँहरू त, कतिचोटि गए पनि बिर्सिहाल्छु। यहाँको बाटो पहिला कस्तो थियो अरे? पहिला हामी बाइकमा आउँदा?
यो बाटो त राम्रो थियो, उताको भनेको अघि गौरीगञ्ज चोकदेखि उताको बाटो। यो बाटो त पहिल्यै पुरानो हो, राम्रो थियो।
अहिले चाहिँ पुल बनेर होइन यो बाटो चाहिँ।
आमबारीदेखि यहाँ गौरीगञ्जसम्म, अहिले गौरीगञ्जको पुलसम्म बिजोग थियो। गौरीगञ्जको पुलै थिएन, सबै खोलाबाट जानु। अहिले सबै बनाएर सेट भयो।
साँझ पर्न लागिसक्यो, घाम डुब्न लाग्यो, कस्तो राम्रो देखेछ घामको चाहिँ। जति जति पूर्व लाग्छौँ होइन, उति उति यस्तो हरियाली देख्छ, अनि कस्तो मन झन् खुसी हुँदै जान्छ क्या। अब माइती पनि आउन लाग्यो भनेर पनि होला होइन बाबा? होइन, जति पूर्व लाग्छौँ होइन, उति झन् रमाइलो झन् रमाइलो लाग्छ मलाई चाहिँ। यस्तो हरियो हरियाली देख्दाखेरि मन खुसी हुन्छ क्या।
तिमीले यो कुर्ता कति?
त्यो पाराजुङ्गी आइपुग्यो हामी चाहिँ। त्यहाँ चाहिँ मलाई कस्तो राम्रो लाग्यो के, त्यो रुखमा क्या फुलेको फुल लाइट पिङ्क कलरको कस्तो राम्रो देखेको छ बाटोमा। हेर्नु त के नामको होला, मैले ओरेन्ज कलरकोमा चाहिँ देखेको छु, यो चाहिँ फर्स्ट टाइम देखेको है पिङ्कमा। रेन्सी त निन्द्रा पुऱ्याएर उठ्यो होइन, प्रशंसा पनि।
फ्रेस भइहाल्छ।
सुतेको थियो दुवैजना, अहिले मुड फ्रेस भएर अब कति घन्टा लाग्छ भनेर सोधेको सोधेछ।
1 घन्टा।
अनि मैले चाहिँ अब 1 घन्टा लाग्छ भन्दैछु होइन। अब चाहिँ हामी हाइवे निस्किसक्यौँ, यो चाहिँ अब मेन हाइवे हो। दमक चाहिँ हामी कति, दमक कता उतै होइन? उतै हो ब्याक। ए, भनेपछि हामी अहिले त सर्टकटबाट निस्केको नि त गौरदाबाट। भनेपछि दमक उतै हामीले छोडेछ।
झ्यालबन्द, झ्यालबन्द, धुलो।
दमक छोडियो, दमकदेखि यता आइसक्यौँ हामी। अब केर्खा आउँछ। आमा धुलो धुलो बाटो यस्तो छ नि त, हाइवेको बाटो यहाँ यसरी बाटो बन्दैछ। त्यही भएर चाहिँ अब यो हामी अब कति कति घन्टा, 1 घन्टा त लाग्छ होला, यस्तो छ बाटो। त्यो बाटो चाहिँ बन्यो, यो साइडको चाहिँ यस्तो छ, धुलो, कस्तो धुलो उडिरहेछ। मैले चाहिँ बाबालाई चाहिँ आउँदैछु चाहिँ भनेको छु होइन, अनि दिदीलाई चाहिँ भनेको छुइनँ। बिहानै भन्नलाई कतिचोटि गरेको, फोनै उठेन दिदीको। तर बाबाले भनिसक्नु भयो कि भएन, अब घर पुगेर थाहा हुन्छ। अनि एकचोटि भिडियो कल गर्नु पर्यो, अनि थाहा भएको छैन भने चाहिँ सरप्राइज हुन्छ दिदी होइन एकचोटि चाहिँ। तर बाबाले चाहिँ भनिसक्नु भयो होला, किन चाहिँ आउँदै होला, अस्ति भर्खरै भेटेको, के कामले चाहिँ आउन आँटेछ यिनीहरू भनेर सोच्दै होला क्या।
अब कति घन्टा बाँकी?
किन एक्साइटेड छौ तिमी?
धेरै, म छम्मीलाई हेर्छु, कति वर्षको भइहाल्यो।
कसलाई हेर्छु?
छम्मी।
छन्मी को हो?
छम्मी?
छन्मी को त?
के?
को हो र छन्मी? मेरो मामाको छोरी भन्न हौ।
मामाको छोरी।
मामाको छोरी भन्न पनि आउँदैन। अनि छन्मी मात्रै छ र अरू को छ?
छन्सा दिदी।
छन्सा पनि छ होइन? मामाको दुईजना छोरी हो नि त।
अनि फेरि चाहिँ मम्मी पनि बडीको पनि छोरी हुनुहुन्छ। अनि त्यो चाहिँ हामीको दिदी हुनुहुन्छ।
अनि निर्जला दिदी होइन? अनि दादा पनि त, दादा पनि त हुनुहुन्छ।
अस्ति आउनुभएको थियो।
दादाको नाम चाहिँ के हो?
निखिल दादा।
अनि बाजे बोजू, बाजे बोजूलाई भेटेपछि के गर्नुपर्छ?
नमस्ते।
कसरी गर्छौ नमस्ते?
एक मिनट, म गर्छु।
यो।
यो चाहिँ रहेको छ माई खोला, तर खोलामा त पानी छैन, त्यहाँ मात्रै छ अलिकति। राम्रो छ पहाड है। अनि यहाँ पनि छ यसरी खोला। यो चाहिँ माई खोला, माई खोलाको चिसो पानी भन्ने गीत पनि छ। यो चाहिँ अब हामी बिर्तामोड आइपुगे है। साँझ परिसक्यो, 6 बजिसक्यो। लड्डु खाने। अनि हामी चाहिँ यहाँ मिठाई लिनु पसेको। लड्डु खाने पो भन्छ त यो त। लड्डु खानु बसेको। अघिसम्म चाहिँ भन्दैन कि के खाने भनेर सोद्धा सोद्धा अब जाने बेलामा चाहिँ लड्डु खाने पो भन्छ हौ। यो चाहिँ बिर्तामोडको चोक, ऊ पर चाहिँ छ हनुमान कम्प्लेक्स। खै त तिमीहरूको लड्डु आएन? हामी लड्डु खानु बसेको, लड्डु आइपुगेन। अब चाहिँ हामी चाराली पुग्नलाई 15 मिनट, 10-15 मिनटमा पुगिहाल्छौँ। अब नजिकै हो यहाँबाट चाहिँ। ल आयो लड्डु, खाऊ खाऊ। कत्रो ठुल्ठुलो हो लड्डु त, आमामामा। अस्ति मैले व्रतमा दिने लड्डुभन्दा त डबल छ होला, ठुलो छ होइन? मिठो छ। ल अब चाहिँ चाराली आइपुग्यो। ठ्याक्कै 7 बजी चाहिँ हामी चाराली आइपुग्यो। अब माइती घर बाटो चाहिँ यस्तो रहेछ, पानी परेको थियो कि क्या यहाँ त। यो चाहिँ चारालीको चोक हो, इलाम जाने बाटो, यहाँबाट इलाम जाने बाटो। अनि हाम्रो चाहिँ यता पर्छ। आइसक्यो, यही हो हाम्रो माइती घर चाहिँ। यो बत्ती बल्दै गरेको है मेरो माइती घर, बत्ती बलिसकेछ। आज त बाबाले फोन पनि गर्नु भएन त, कहाँ आइपुगिस् भनेर। ल आमामामा, दिदी बहिनीको भेटघाटमा खुसी। ल छान्मीलाई भेट्नु मन लागेछ, छान्मीलाई भेट्नु मन लागेछ भन्दै थियो। ए यहाँ चाहिँ छान्सा। कति खै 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 खै।
कहाँबाट ढुल्नु?
यो चाहिँ हो मेरो छान्मो। यो चाहिँ के खाएको छान्मो?
चिगा मेरो छान्मुले खाएको।
चिगा। हेर्दै त खुसी भएको आमामा। छान्मो, छान्मो, म को हो? म को हो? फुपू हो? म को फुपू हो? मेरो नाम के हो त?
पर्मिला पर्मिला पुपु।
आमै पारिला फुपू थाहा रहेछ त छान्मोलाई त।
तर ठिक छ, कस्तो के हुन्छ?
सो साथीहरू, आजको लागि चाहिँ यति नै। नेक्स्ट भ्लग चाहिँ मेरो माइती घरको भ्लग हुनेछ, सो हेर्दै गर्नुहोला भन्दै आजलाई बाई साथीहरू, see you in the next vlog.